तपाईँ यहाँको मान्छे भए।
थुप्रो भयो, त्यो त थाहा छ।
अनि खोइ यो खोलाको व्यवस्थापन गरेको?
व्यवस्थापन त गर्दैन, के चाहिँ गर्ने हामीले?
100 चोटि खोलामा टेन्डर लाउने मुजी 10वटा जाली लाउन नसक्ने।
हामीले त गर्नु भनेको छ।
तपाईँहरूले नगरलाई पैसा तिरेको होइन?
हँ?
तपाईँहरूले नगरमा तिरेर यहाँ होइन?
ए, म नगरको मान्छे हो,
हावा
होइन,
म रसिदहरू काट्ने मात्रै मान्छे हो के?
कुरा नगर्नु न। नगरको खोइ कहाँ
तपाईँहरूको
कुरो बुझ।
काट्नुभयो? कहाँ काट्नुभयो?
यहाँ भाइ छ त, यो भाइ के हो त?
तपाईँले आफ्नो अधिकार पनि पुरा गर्नुभएको छैन।
तपाईँलाई त नि तपाईँलाई त
कसरी गरेको मैले?
विचार गर्नु नि फेरि।
कसरी गरेको छैन भाइ, भन त।
तपाईँ
गर्नुभएको छैन। म प्रमाण गर्छु, म प्रमाणित गर्छु नि फेरि।
लु गर त, प्रमाण गर त। मैले के चाहिँ मैले
दाइ चप्पलले चप्पलले गालामा हान्छु नि फेरि।
यो गाडी हेर्नु,
मलाई
प्रमाणित गरे भने,
यो
हानेर हेर त भाइ, त्यत्तिकै हान्न मिल्छ?
प्रमाणित गरे भने नि, प्रमाणित गरे भने फेरि हान्छु नि म दाइ।
तपाईँहरूको ठिक ल भाइ, तपाईँले के
हान्नु प्रमाण गर।
विचार गर्नु।
गल्ती गर्नुभयो भने म देखाइदिन्छु ल। यो 5:30 बजे गाडी गएको हो, बिहानको हो कि बेलुकाको?
Hello guys, welcome back to my YouTube channel. स्वागत छ तपाईँहरूलाई आजको नयाँ भिडियोमा। आजको नयाँ भिडियो चाहिँ हाम्रो गाउँघर सम्बन्धीको एउटा नयाँ भिडियो चाहिँ, नयाँ अपडेट चाहिँ मलाई दिन मन लागेर चाहिँ म आएको छु। आज चाहिँ म हाम्रो चाहिँ बेलाका नगरपालिका, उदयपुर बेलाका नगरपालिका वडा नम्बर 4 मा चाहिँ हाम्रो सिसुवा खोला स्थित रहेको त्यो खोलाबाट चाहिँ ढुङ्गा गिटी बालुवा चाहिँ निकासा भइरहेकोमा चाहिँ हाम्रो साथीहरूले चाहिँ विरोध गर्नुभएको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ म आज त्यो सम्बन्धी चाहिँ केही कुरा चाहिँ अपडेट लिएर आएको छु। हाम्रो साथीभाइहरूले धेरै त्यहाँनिर चाहिँ राम्रो कामहरू गरिरहेका छन्। तपाईँहरू यो भिडियो हेर्न सक्नुहुन्छ है।
ठुलो स्वर कसलाई गरेको भाइ? यो भिडियो बनाउ त।
कहाँनिर
ठुलो स्वर कसलाई गरेको दाइ?
सोध्नु त यो तलतिर सबै नम्बर जग्गा होइन,
ठुलो स्वर चाहिँ कसलाई गरेको?
नम्बरबाट हिँड्नै नपाउने हो त?
मिल्दैन मिल्दैन, त्यो यस्ता कुरा नगर्नु
ठुलो स्वर कसलाई गरेको? गाडी पठाएर, पठाउनु त, पठाउनु त,
किन चाहिँ कारण चाहिँ के
हो।
पठाउनु न।
के त
कारण
कारण त्यही हो,
कारण चाहिँ
म देखाउँछु,
तपाईँहरूको
भन न, के विषय हो त?
गाडी पठाउनु न।
तिमीहरूलाई खोजेको के
म देखाउँछु विषय,
हामीले
त भन न,
म देखाउँछु।
खोजेको
भन नि त, भन नि त के हो?
अनि तपाईँ चाहिँ किन बोलेको?
यो
होइन, अब गाडी रोकिरहेको छ त लैजाऊ त भन्नु पर्दैन जसले पनि।
दादागिरी चल्दैन नि दाइ, फेरि विचार गर्नु, बुझ्नु भएन?
जाँदैन त, यसरी गाडी जाँदैन, यसरी गाडी जाँदैन।
दादागिरीको कुरा नगर हेर भाइ, हेर
तपाईँ जस्तो धेरैचोटि हेरेको।
बोलाउनु त, मैले भन्दैछु त, अघि पनि भनिसकेको छु।
म पनि यहीँको मान्छे हो कि।
यो खोलामा ठेक्का लागेको कति वर्ष भयो?
प्रशासनलाई बोलाउनु न, पुलिस
थुप्रो भयो भयो थुप्रो भयो,
तपाईँ यहाँको मान्छे भए।
प्रशासनलाई बोलाउनुहोस् अनि
त्यो त थाहा छ मलाई।
अनि खोइ यो खोलाको व्यवस्थापन गरेको?
बोलाउनुहोस्, पठाउनु, बुझ्नुभयो?
व्यवस्थापन त गर्दैन, के चाहिँ गर्ने हामीले?
100 चोटि खोलामा टेन्डर लाउने मुजी 10वटा जाली लाउन नसक्ने।
हामीले त गर्नु भनेको छ।
तपाईँहरूले नगरलाई पैसा तिरेको होइन?
हँ?
तपाईँहरूले नगरमा तिरेर यहाँ होइन?
ए, म नगरको मान्छे हो,
हावा
होइन,
म रसिदहरू काट्ने मात्रै मान्छे हो के?
कुरा नगर्नु न। नगरको खोइ कहाँ
तपाईँहरूको
कुरो बुझ।
काट्नुभयो? कहाँ काट्नुभयो?
यहाँ भाइ छ त, यो भाइ के हो त?
तपाईँले आफ्नो अधिकार पनि पुरा गर्नुभएको छैन।
तपाईँलाई त नि तपाईँलाई त
कसरी गरेको मैले?
विचार गर्नु नि फेरि।
कसरी गरेको छैन भाइ, भन त।
गर्नुभएको छैन। म प्रमाण गर्छु, म प्रमाणित गर्छु नि फेरि।
लु गर त, प्रमाण गर त। मैले के चाहिँ मैले
दाइ चप्पलले चप्पलले गालामा हान्छु नि फेरि।
यो गाडी हेर्नु,
मलाई
प्रमाणित गरे भने,
यो
हानेर हेर त भाइ, त्यत्तिकै हान्न मिल्छ?
प्रमाणित गरे भने नि, प्रमाणित गरे भने फेरि हान्छु नि म दाइ।
तपाईँहरूको ठिक ल भाइ, तपाईँले के
हान्नु प्रमाण गर।
विचार गर्नु।
गल्ती गर्नुभयो भने म देखाइदिन्छु ल। यो 5:30 बजे गाडी गएको हो, बिहानको हो कि बेलुकाको?
अचम्मको कुरो गर्छौ होइन।
बेलुका
यो बिहानदेखि बेलुकासम्म यो गाडी कुदेको छ, बुझ्नुभयो?
कति बजेसम्म यहाँनिर खोला खुल्छ?
कुन गाडी कसरी बुझ्छ
यो तपाईँ
बिहान कति बजेदेखि आएर उठाउने?
सुन्नु न, यहाँ एएमपिएम लेखेको छैन होइन।
सुन्नु न, पहिले सुरु सुन्नु, मैले भनेको कुरा सुन्नु न पहिले सुरु।
भन्नु ल।
यो गाडी कति बजे हिँडेको
पछाडिको रसिद कोसँग छ?
भन्नु त?
5:30 बजेसम्म 6 बजेसम्म हामी काट्छौँ, त्यहाँदेखि काट्दैन।
यो गाडी कति बजे, हिँडेको भन्नु न मलाई।
टिपिराखेको न
उहाँ गाडीमा गएर टिप्नु न, गाडीको नम्बर टिप्ने होइन,
रसिद यहाँ छ, रसिद नै छ क्या सबै दिन
9 बजे हिँडेको गाडी हो, यो गाडी 9 बजे
गाडीको नम्बर टिप्ने
राख्नु,
हिँडेको
होइन।
आफै राख्नु,
बिहानको,
नाइ हुँदैन,
टिपिराखौँ न त,
ए पनि लेखेको छ हो।
नटिप्नु
यो जिल कसरी 7:30 बजेसम्म भयो
आफै राख्नु।
हुँदैन। जानु नि, तपाईँ भनेको काम गर्नु।
बेलुका?
अनि यसको त टाइम पनि छ त, अनि हो काटेको छ
गाडीमै लेखिरहेको छ त
तपाईँहरूले हिजो
त नि।
सबै कुरो।
नम्बर मात्रै, रसिद नम्बर चाहियो क्या, रसिद नम्बर चाहियो नि त।
बेलुका गाडी यहाँबाट कति बजे छोड्नुभएको राति बेलुका?
रसिद नम्बर नलेख्नु भयो, बिहानभरि नलेख्दा भएको थियो, अहिले चाहिँ किन लेख्नु?
बेलुका त्यही 5:30 बजेतिर होला।
गाडीहरू, यो गाडी मैले 7:30 बजे रोकेको तल, यहाँबाट त्यहाँ पुग्नु 7:30 बज्छ
बिहानभरि कसले लेखेन यार
छोडिदिनु न, छोडिदिनु न, ल्याङल्याङ नगर्नु न, चुप लागेर बस्नु न।
होइन? दोस्रो कुरा हेर्नु,
उल्टै यार, उल्टै साथ दिनुपर्ने ठाउँमा उल्टै ठुलो कुरो गरेर हुन्छ।
यो हिजोको दिनमा यो 1 गतेको जिलले कसरी बोक्यो?
ए साथ दिने भयो भाइ, मैले पनि म पनि
दाइ तपाईँ यस्तो कुरा नगर्नु।
यो सुन्नु न, सुन्नु सुन्नु न, समिति होइन यो, सुन्नु न, यो
लागेको छु यो खोला समितिको सदस्य, म पहिले पहिले बसेको। अब गरिदिँदैन मेयरले के गर्नु?
नगरी गर्दैन भने
किन
1
चुप लागेर बस्नु।
आफू
तपाईँ पनि
गतेको जिलले 2 गते
किन
छोडिदिनु,
कसरी बोक्यो?
अगाडि
तपाईँले के हेर्नु न,
हामीलाई साथ सहयोग गर्नु सक्नुहुन्छ, सक्नुहुन्छ
बढ्नुहुन्छ? तपाईँ किन अगाडि
2 गते कसरी
भने
बढ्नुहुन्छ क्या?
बोक्यो? यो पनि हिजो होइन भन्नु फेरि।
सक्नुहुन्छ भने हामीलाई साथ सहयोग गर्नु, सक्नुहुन्न भने चुप लागेर बस्नु।
यो 1 गतेको बिल 2 गते कसरी बोक्यो यो गाडीले?
त्यो धम्काउने ओर्ने कुरा नगर्नु न।
यो हिजोको है।
हिजोको 1 गतेको बिलले हिजो कसरी 2 गते बोक्यो?
12 महिना
त्यो अघि काटेको बिल देखाउनु त यहाँ।
एक गते कुनले
अहिले कति बज्यो घडीमा समय हेर्नु, त्यो बिलमा अनि हेर्नु समय कति छ।
2:30 बजे लेखिरहेको छ एउटा बिलमा, एउटामा गते छैन।
तपाईँले आफ्नो कर्तव्य पुरा गर्नुभयो,
एउटामा गते धडी छैन।
यो चाहिँ अब आउनु
त्यो
हामी त्यतिकै
दियो,
कसको अब कमजोरी?
बोल्छौँ दाइ। विचार
ठ्याक्कै आउन दिनु,
त्यो त हाम्रो कमजोरी होइन होला।
गर्नु नि फेरि।
सम्बन्धित मान्छेलाई आउन दिनु।
5:30 बजे मैले टाइम टु टाइम छोडेको छु हेर भाइ।
5:30 बजे छोड्नु भएको छैन
तपाईँले
अब बेलुका
तपाईँहरूले।
ल मैले माने,
एएमपिएम लगाएको।
ए दाइ नसिकाउँदा हुन्छ क्या,
घडी बिग्रेको तपाईँले 5:30 बजे छोड्नुभयो माने मैले, तर त्यो गाडी यहाँबाट उहाँ तल पुग्नु 7:30 बज्छ।
तपाईँहरूको षड्यन्त्र नसिकाउँदा हुन्छ हामीलाई यार। होइन, एकचोटि हेरेको हो र धेरैचोटि
ट्र्याक्टरहरू
टिफर हौ, टिफर,
हेरिसकेको यो
ए
यो ट्र्याक्टरको
षड्यन्त्र।
टिपर त हिजो बिग्रेको थियो यार,
जिल जस्तो लाग्छ, सबै पाँचवटै बिग्रेको।
हिजो बिग्रेको थियो।
5वटा कि कतिवटा, 5वटा बिग्रेको, तल पनि बिग्रेको।
ए दाइ, त्यो आँखामा छारो हाल्ने कुरा नगर्नु न तपाईँ।
त्यस्ता
ए तेरिका कसम मरिजाउँ।
तपाईँ भन्नुहुन्छ
यहाँ हेर, यहाँ हेर, यहाँ हेर, यहाँ घिसारेर त्यहाँसम्म त चक्का नघुमेर।
ए दाइ सुहाउँदैन क्या, ठुलो कुरो नगर्नु नि तपाईँ।
होइन दाइ, होइन, सुन्नु, तपाईँसित हाम्रो कुरा होइन।
अर्को लोड गाडीले घिसारेर त्यहाँ लगेको छ। कसम होला।
तपाईँले सक्नुहुन्छ भने साथ दिनु, सक्नुहुन्न
बिग्रेको गाडी हो।
एउटा गाडी
मैले
भने चुप लागेर बस्नु।
बिग्रेछ।
देख्दाखेरि छातीमा हात राखेर बोल्नुपर्छ। हिजो बिग्रेको गाडी हो।
सुन है, एउटा गाडी बिग्रेला दाजु, एउटा गाडी बिग्रेला, एउटा गाडी बिग्रेला, दुईटा
एउटा त्यहाँ हेर अनलोड गरेको छ त्यो बिग्रेर नसकेर लगेको हेर उहाँ।
मेरो कुरा सुन्नु, यो सिसुवा
गाडी बिग्रेला, पाँचवटा गाडी कसरी बिग्रिन्छ एकैचोटि?
होइन, बिग्रियो।
खोलामा ठेक्का लागेको कति वर्ष?
एकैचोटि बिग्र पाँचवटै होइन, पाँचवटै गाडी बिग्र।
उहाँ तलको बिग्रियो, बिग्रियो, बनायो नि त, आज बनायो अझै एउटा।
अनि आज चाहिँ किन एउटा पनि बिग्रेन? खै जाली कहाँनिर आएर काम कहाँ भयो? त्यो छोडिदिनु, यो गाडी चाहिँ अनलोड गरेर जानु। तपाईँहरूसँग हामी उयो नगरौँ क्या, डिबेटै नगरौँ। मैले अस्तिदेखि भनिरहेको छु, मेयर आउनु पऱ्यो कि अनुगमन टोली आउनु पऱ्यो क्या? तपाईँहरू आउनु परेन, यो गाडी चाहिँ अनलोड गरेर जानु न। तपाईँहरूले कसलाई चाहिँ बुझेर के बुझेर गाडी
आफू आफू रित्तो रित्तो गाडी लिएर। होइन होइन दाइ, घोप्टाउनै पर्छ ब्याक गरेरै सामान त, नत्र उहाँ त्यो खोलादेखिको नक्सादेखि घोप्टाउँदै घोप्टाउँदै आउँदा पनि हुन्छ कि, खेत धनीहरूले यता यताबाट लगिहाल्छ नि। यही बाटोमा ग्राभेल गर्दा पनि दाइ जेसिबी ल्याएर हामीले नै खर्च गरेर गर्दा पनि यही बाटो दामी पो हुन्छ त, यति मालले त।
आज छोडिदिएर आजबाट गाडी नआओस्, हामी छलफलको माध्यममा नसके भन्नु भने त्योभन्दा बेस्ट अरू कुनै पनि उपाय हुन सक्दैन मेरो बुझाइले।
उपाय हुँदैन क्या।
यी रोकेर गर्नु भने यसले हुने क्षति भनेको भिडले भनेको समाधान पनि खोज्नुपर्छ है।
अर्को म भन्छु म भन्छु विद्युत दाई, तपाईँले भनेको कुरा मैले थपेँ। अस्ति पनि यही कुरा डिल भएर यहाँबाट किन भएन यहाँ?
यो कुरा भएको छैन भाइ, समयको कुरा।
गाइज, अब यसरी अवैध रूपमा चाहिँ अब ढुङ्गाहरू चाहिँ हाम्रो गाउँठाउँबाट चाहिँ विभिन्न ठाउँमा लग्नु चाहिँ यो गलत कदम हो। त्यस कारणले गर्दाखेरि मैले यो भिडियो बनाएको। अनि हाम्रो साथीहरूलाई विज्ञान तामाङ अनि हाम्रो त्यहाँनिर आशिष राई दाजु अनि हाम्रो अर्को भाइ योगेश भाइलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो आवाज चाहिँ उठाउनुपर्छ हाम्रो गाउँठाउँ चाहिँ परिवर्तन बनाउनुको लागि चाहिँ। यस्तो भ्रष्टाचार गर्नेहरूलाई चाहिँ हामीले छोड्नु पनि हुँदैन। त्यस कारणले गर्दाखेरि सबैजनाले यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सक्दो सेयर गर्नुहोला। ल, बाई बाई।